मलाई मन पराउनेलाई मैले मन पराइन, मैले जसलाई मन पराए मैले पनि पाइन। बरु यो मन भन्ने नै नहुन्थ्यो होला, बरु यो मन भन्ने नै नहुन्थ्यो होला, नदुख्थ्यो यो मन कसैको नरुन्थ्यो होला, नदुख्थ्यो यो मन कसैको नरुन्थ्यो होला। नमस्कार, म गायिका दिपा पन्त। आज म तपाईहरूलाई मेरो बारेमा, मेरो सङ्गीत यात्राको बारेमा, मेरो व्यक्तिगत जिन्दगीको बारेमा केही कुराहरू भन्न गइरहेको छु। सर्वप्रथम त मेरो घर चाहिँ नुवाकोट हो। जन्मिन त म यहीँ काठमाडौँमा जन्मेको हुँ, तर मेरो जीवन, मेरो बाल्यकाल, जीवनको पहिलो सुरुवात बाल्यकाल चाहिँ मेरो नुवाकोटबाट सुरु भएको हो, जहाँ थानसिङ जुन मेरो घर छ, अहिले पनि छ, त्यहीँबाट मैले आफ्नो बाल्य जीवन सुरुवात गरेर आजसम्म आइपुग्दाखेरि मैले त्यो ठाउँलाई कहिले पनि बिर्सिएको छैन र बिर्सिँदा पनि बिर्सिनँ, किनभने त्यो बेलामा मेरो जीवनको हरेक कुराहरू जुन मैले रुन, हाँस्न, बोल्न हरेक कुराहरू सिकेको ठाउँ हो, पढ्न र अहिले उच्च शिक्षाको लागि काठमाडौँ आउने सिलसिलामा त्यहीँबाट नै त्यहीँ एसएलसी पास गरेर म काठमाडौँ आएको हुँ। त्यही भएर म त्यो ठाउँलाई त कहिले बिर्सिन्न। मैले नाच्न सिकेको नै त्यही हो, त्यही आँगनबाट जहाँ मेरो स्कुल हुन्छ त्यहीँबाट सिकेको हो। मेरो साथीहरूले नै मलाई उहाँहरूको हौसला प्रेरणाले गर्दाखेरि नै मलाई नाच्न गाउन इन्ट्रेस्ट भएर आज म गायिका हुन गइरहेको छु। त्यस पछाडि भन्नुपर्दा एसएलसी त्यहाँ सकाएर काठमाडौँ आइसकेपछि मैले +2 गरेँ। अनि त्यस पछाडि मैले गाउन इन्ट्रेस्ट जागेर श्रुति सङ्गीत विद्यालय जुन पुतली सडकमा रहेको छ, हाम्रो नरहरि प्रेमी सर, उहाँबाट पहिलो सारेगम प सिकेको हुँ मैले। अनि त्यस पछाडि लहै लहैमा लागेर चाहिँ पहिला एल्बम पनि निकालिहालेको, एकदमै हुन्छ नि सबैले निकाले निकाल भने कस्तो होला के होला थाहा थिएन, एकदम जोसमा सबैजनाले, सानै थिएँ, एकदम सानो थिएँ त्यो बेलामा मैले निकालेँ। खासै त्यति धेरै नराम्रो त भएन। फर्स्ट सङ तिमीलाई म कति माया गर्छु, त्यो चाहिँ हाम्रो नरहरि सरकै शब्द सङ्गीत रहेको थियो, त्यो चाहिँ राम्रै मन पराइदिनु भयो। त्यस पछाडि बिस्तारै प्रोग्रामहरूमा जान थालेँ। म नाच्ने भएको कारणले गर्दा धेरैजनाले प्रोग्राममा मलाई बोलाउनुहुन्थ्यो, म गाउँदै नाच्थेँ पनि, त्यही भएर दर्शकहरू पनि मेरो पर्फर्मेन्स देखेर खुसी हुनुहुन्थ्यो। त्यो लाइभ देखिने भएकोले मैले पनि त्यो अनुभव गर्न पाउँथेँ कि मेरो पर्फर्मेन्स हेरेर सबैजना खुसी हुनुहुन्थ्यो भन्ने फिल थियो। बिस्तारै त्यस पछाडि मैले मेरो साथी जुन हामीसँगै श्रुति सङ्गीत विद्यालयमा म्युजिक सिकेको राजकुमार, उसलाई भनेर दिलको बदला दिल गीत गरेको, जसको कन्सेप्ट थोरै मैले भने पनि उसको शब्द उसैको हो, उसलाई परेको हो भने चाहिँ मलाई थाहा छैन होइन, तर पनि गरेको दिलको बदला दिल असाध्यै धेरैले मन पराइदिनु भयो। म थोरै गाउँछु। दिलको बदला दिल दे, चोटको बदला चोट दिन्छु, दिलको बदला दिल दे, चोटको बदला चोट दिन्छु, तिमीले मलाई किन छोड्नु, म नै तिमीलाई छोडिदिन्छु। यो गाना जुन यसमा शब्द सङ्गीत नै राजकुमारको रहेको थियो। त्यो बेलामा अन्जु पन्त एकदमै रोना धोना गाना चलिरहेको बेलामा हामीले अलिक पृथक टाइपको गाना गरेको भएर पनि हुनसक्छ, धेरैजनाले मन पराइदिनु भयो। अहिलेसम्म पनि इभन त्यो गाना अहिलेसम्म पनि धेरैले रुचाउनु भएको छ, त्यसको लागि म सबैलाई धन्यवाद भन्छु। त्यस पछाडि हामीले लगत्तै अर्को एकदमै स्टेजको लागि भनेर कालो गाजल, मलाई पनि कालो गाजल भन्ने गाना बनायो। त्यसमा पनि शब्द सङ्गीत राजकुमारकै रहेको थियो। त्यो पनि असाध्यै धेरै मन पराइदिनु भयो। धेरैभन्दा धेरै नृत्य गरेर डान्स गरेर त्यसमा युट्युबमा राखिरहनु भएको छ धेरैजनाले, सबैजनाले भन्नुहुन्छ जहाँ गए पनि जुन ठाउँमा पर्फर्मेन्स गर्न गए पनि फर्स्ट चाहिँ कालो गाजलै गाउँदाखेरि जुन एउटा हुटिङ आउँछ त्यो देखेर आफूलाई पनि खुसी लाग्छ। अनि त्यस्तै त्यस्तै गरी चल्दै थियो। बिस्तारै म एज अ टिचर पनि काम गर्दै थिएँ, स्कुलमा पढाउँदै थिएँ अनि म्युजिकमा पनि सँगसँगै जाँदै थिएँ। आधी म्युजिक थियो भने आधी स्कुल थियो। त्यस्तै गरेर हामीले सँगसँगै राजकुमार र मेरो सहकार्यमा मलाई मन पराउनेलाई भन्ने गऱ्यौँ, जुन ठिकै भयो, सबैले सुन्दाखेरि राम्रै भयो। त्यसपछि अर्को दुखाउँदिन मुटु भन्थ्यौँ, दुखाउँदिन मुटु भन्थ्यौँ, त्यो पनि असाध्यै मिठो सङ छ, त्यो पनि गऱ्यौँ। त्यस पछाडि झट्का, त्यसमा चाहिँ एकदमै राम्रो उत्कृष्ट म्युजिक भिडियो बनेको छ। हाम्रो केकेजी त्यसमा हुनुहुन्छ, अर्को केकेजी पनि हुनुहुन्छ। एकदमै राम्रो म्युजिक भिडियो बनेको छ। मैले पनि सक्दो गाउने कोसिस गरेको छु, त्यसमा पनि शब्द सङ्गीत हाम्रो राजकुमारजीकै रहेको थियो। अनि त्यो झड्का पनि धेरैले मन पराउनु भयो। अहिलेसम्म आउँदाखेरि मैले लगभग मेरो म्युजिक यात्रामा, सङ्गीत यात्रामा मैले 90% गाना चाहिँ हामी राजकुमार र मैले भएर काम गरेका। दुईटा गाना तारा प्रकाश लिम्बू दाइसँग पनि गरेको छु, हँसाउने रुवाउने, त्यसमा शब्द सङ्गीत शब्द रहेको थियो बिहार मित्रजीको। त्यस्तै गरेर अर्को डान्सिङ नम्बर स्टेजमा भन्ने सङ रहेको थियो, त्यसमा डाक्टर कृष्णहरि बराल सरको शब्द र सङ्गीत चाहिँ तारा प्रकाश लिम्बूको थियो। त्यसमा मैले कम्पिटिसन पनि राखेको थिएँ, धेरैजनाले चाहिँ मन पराउनु भएर नृत्य गरेर पनि पठाउनु भयो। यस्तै गरेर चलिरहेछ। तपाईँहरूले धेरै माया दिइरहनु भएको छ। मैले गाउने कोसिस गरिरहेको छु, अझै पनि सिकिरहेको छु। मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठसँग सिकिरहेको छु गान्धर्वमा। एकदमै खुसी छु। तपाईँहरूले यसै गरी साथ दिनुहुन्छ, माया दिनुहुन्छ। कहीँ जाँदाखेरि यो गीत गाएर सुनाउनुहोस् भन्नुहुन्छ, त्यो नै हो, अरू त्योभन्दा अरू केही कुरा छैन। मेरो व्यक्तिगत जिन्दगीको पाटोलाई हेर्नुहुन्छ भने मेरो बाल्यकाल बिल्कुलै आधी काठमाडौँ आधी गाउँमा बितेको हो, जुन चाहिँ मलाई काठमाडौँ भन्दा पनि गाउँमा सधैँ त्यहाँको हरेक मान्छेहरूको व्यवहार, माया, अहिले पनि जाँदाखेरि मलाई त्यो ठाउँ फेरि म त्यहीँ बस्न पाए हुन्थ्यो, मेरो बाल्यकाल फेरि फर्किदिए हुन्थ्यो जस्तो लाग्छ। मेरो मम्मी ड्याडीले मलाई धेरै माया गर्नुहुन्थ्यो, किनभने म उहाँको जेठी छोरी हुँ। मेरो दुईजना भाइ र एकजना बहिनी छ, उनीहरूले पनि मलाई असाध्यै धेरै माया गर्छ। त्यही भएर म काम नगरी पनि म्युजिकमा लाग्न प्रेरणा उनीहरूको कारणले मिलिरहेको हो। त्यस्तै गरेर मेरो परिवारले त सपोर्ट दिन्छ नै, साथै मेरो आफन्तहरूले पनि मलाई धेरै माया गर्नुहुन्छ, साथ दिनुहुन्छ। व्यक्तिगत जिन्दगीको कुरा गर्नुपर्दा आजसम्म पनि माया नगरेको होइन, तर मायाको परिभाषा आजको युगमा, आधुनिक युगमा भनौँ या कलियुगमा भनौँ, आध्यात्मिक तरिकाले भन्नुपर्दा कलियुग, अनि यो विकासको सँगसँगै चढ्दै गएको श्रेणीलाई हेर्नुपर्दा आधुनिक युगमा भन्नुपर्दा अलिकति फरक तरिकाले डिस्क्रिप्सन त्यसलाई व्याख्या गर्ने गरिन्छ। जुन अपरिपक्व प्रेम सम्बन्धले गर्दाखेरि हाम्रो युवा पुस्ताहरू धेरै नराम्रो समस्यामा, जुन हाम्रो लेडिजहरूमा त अझै थाइरोइड्सहरू देखिने, के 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 प्रब्लमहरू चाहिँ मानसिक तनावले आउने भन्नुहुन्छ क्या डक्टरहरूलाई मैले सोद्धाखेरि पनि, उनीहरूसँग कुरा गर्दा पनि हाम्रो जुन महिला जुन चाहिँ केही गर्न खोजिरहनु भएको छ उनीहरूसँग कुरा गर्दाखेरि पनि के बुझिन्छ भने, यो मैले थाहा छैन मेरो अनुभव हो अथवा मैले चिनेको समेत मान्छेहरूको अनुभव हो, तर मलाई जहाँसम्म लाग्छ अहिलेको युगमा सबैभन्दा धेरै समस्या जुन केही गर्न चाहनुहुन्छ महिलाहरू, हाम्रो दिदीबहिनीहरू, हामीहरू पनि केही गर्न चाहन्छौँ, तर कसैलाई एउटा कस्तो भन्छ भने आफ्नो उमेर सँगसँगै कसैलाई माया गरिन्छ, तर त्यो मायाले पोजिटिभ रिजल्ट त्यति दिइरहेको हुँदैन। किनभने कोही केटा, जो केटाले पनि के चाहने भने उनीहरूको बन्धनमा बाँधियोस्, उनीहरू सँगसँगै उनीहरूले जे जे भन्यो त्यही त्यही गरेर हिँड्यो, जसको कारणले गर्दा चाहिँ धेरैभन्दा धेरै युवाहरूको, लेडिजहरूको अथवा केटाहरूमा पनि सेम प्रब्लम हो। केटीले यो गर, त्यो गर, त्यो नगर, यसो गर भन्दाखेरि धेरैजनाको जिन्दगी चाहिँ बिग्रिरहेको छ। आफूले भनेको जस्तो गर्न नपाउने, चाहेको जस्तो हुन नपाउने। मलाई चाहिँ लाग्छ कि सायद म गलत पनि हुन सक्छु, मैले जति पनि भेटेको छु उहाँहरूबाट सुन्दाखेरि चाहिँ मेन समस्या खुलेर बोल्न चाहनुहुन्न उहाँहरू यो कुरालाई लिएर। तर धेरैजनाको समस्या के छ भनेदेखि एउटा सर्टेन स्टेजमा गएर एउटा सेफ लाइफ खोजेको पनि हो कि जस्तो लाग्छ। एउटा फिक्स कोही मान्छे खोजेर पछि त्योसँग बिहा गरौँला अथवा त्योसँग लाइफ बिताउँला भनेर पनि हुनसक्छ, उनीहरू कम्प्रोमाइज गरिरहनु भएको छ। तर माया भन्ने कुरा कम्प्रोमाइज हुँदैन है। जसले तपाईँलाई पीडा दिन्छ, जुन मान्छेको हरेक कुराले तपाईँलाई छुन्छ, पीडा दिन्छ भने त्यो माया होइन। एकदमै आफ्नो काममा विश्वास गर्नुहोस्, आफूमा विश्वास गर्नुहोस्, आफू पोजिटिभ हुनुहोस्। माया गर्ने मान्छे धेरै हुन्छ। त्यही भएर म यो टिनेजहरूलाई चाहिँ एकदमै रिक्वेस्ट गर्न चाहन्छु, अपरिपक्व प्रेम सम्बन्धले आफ्नो जिन्दगीलाई नबिगार्नुहोस्, एकदमै खुसी हुनुहोस्, आफूले जे लागेको छ आफूलाई मन परेको कामहरू गर्नुहोस्, एकदमै इन्ट्रेस्ट दिएर त्योहरू कामहरू गर्नुहोस्। अनि आफ्नो परिवारलाई धेरै समय दिनुहोस्, परिवारसँग समय व्यतीत गर्नुहोस्। आफ्नो जिन्दगीको एकदमै इम्पोर्टेन्स, तपाईँको क्षमता प्रदर्शन गर्ने, तपाईँको आफूले चाहेको ऊर्जा जुन पोख्ने ठाउँ चाहिँ त्यो आफ्नो कुनै पनि काम हो, तपाईँको पढाइ होला अथवा कुनै नयाँ कुनै सब्जेक्ट तपाईँले चुज गरिरहनु भएको छ भने त्यसमा व्यतीत गर्नुहोस्। माया भन्ने शब्द चाहिँ त्यो मान्छे अथवा तपाईँको एजले पनि त्यसलाई स्पष्टीकरण दिन सक्दैन, त्यसलाई व्याख्या गर्न सक्दैन भने चाहिँ नजानुहोस् है प्लिज, यो मेरो रिक्वेस्ट हो। किनभने हाम्रो नेपालमा धेरैभन्दा धेरै युवाहरू यो एउटा रोग हो भन्छु म, अपरिपक्व प्रेम सम्बन्धले गर्दा धेरैजना बिग्रिरहनु भएको छ। यसबाट तपाईँहरू टाढै हुनुहोस् है। यो मेरो सजेसन मात्र हो, किनभने म पनि एउटा टिचर हो, मैले धेरै वर्ष पढाएँ, मेरो स्टुडेन्टहरूमा पनि मैले त्यो समस्या देख्थेँ, त्यही भएर मैले भनेको हो। यो म्युजिकमा पनि त्यस्तोहरू धेरै देखिन्छ। हाम्रो सिङ्गरहरू पनि मेरो कुनैसँग अफेयर ब्रेक भएर म आएको भन्नुहुन्छ। गीतहरूभन्दा पनि एउटा गीतको लागि मसला होला, तर जिन्दगीको लागि मसला नबनिदिनुहोस् भन्न चाहन्छु। सानोमा असाध्यै राम्रो नाच्ने म 2067 सालबाट चाहिँ नेपाली सङ्गीत उद्योगमा लम्किने हिँड्ने प्रयास गरेको हुँ मैले। त्यस बेला नै फर्स्ट एल्बम निकालेको हुँ। आज लगभग 7 वर्ष हुन लाग्यो, पुरा हुन लाग्यो। त्यो समयको बिचमा मैले सङ्गीतलाई र पढाइलाई अनि प्लस मैले टिचिङलाई पनि सँगसँगै लगिरहेको थिएँ। मेरो पढाइ पनि सकिएको थिएन। अहिले मैले पढाइ पनि लगभग सकाएँ र अनि म्युजिकलाई पनि सिक्दै गरिरहेको थिएँ। त्यही भएर ठिकै ठिकै छ भनेर सबैलाई सँगसँगै लगिरहेको थिएँ। तर अहिले आएर चाहिँ यस्तो अनुभव हुँदैछ कि एउटा पाटोलाई मात्रै राम्रो गरेर लानु छ भने अरूलाई छोड्नुपर्ने जरुरी जस्तो लागेर म अहिले टिचिङलाई कम्प्लिटली छोडेर र पढाइ नै लगभग सकिन लाग्यो, म्युजिकमा मात्रै लाग्ने कोसिस गरिरहेको छु। लगभग 6-7 महिना हुन लाग्यो। वानली म्युजिक मात्रै फोकस गरिरहेको छु, सिकी पनि रहेको छु, नयाँ नयाँ गीतहरू पनि गरिरहेको छु। त्यही भएर तपाईँले यो वर्षमा मात्रै मेरो धेरै गीतहरू देखिरहनु भएको छ। हामीले यो भावी योजनामा मैले दुई तिनवटा गीतहरू ल्याउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई मनपर्ने एउटा डान्सिङ नम्बर, अर्को सेन्टिमेन्टल सङ, त्यस्तै अरू दुईवटा गाना पनि सँगसँगै ल्याउने कोसिस छ, मेरो काम भइरहेछ त्यसमा। त्यस्तै हो, तपाईँहरूले को सल्लाह, सुझाव, सल्लाह र मायाले नै काम गर्ने हौसला प्राप्त भइरहेको छ। जहाँ जान्छु एकदमै तपाईँहरूको माया त सधैँ नै छ। यसै गरी धेरैभन्दा धेरै माया पाउने आशा छ अनि त्यही अनुसार नै काम गरिरहेको छु। म्युजिक त मेरो मन, मुटु र मस्तिष्कमा छ, त्यो छोडेर त म कहीँ जानेवाला छैन। अहिले केही समयको लागि चाहिँ टिचिङलाई केही थाती राखेर म्युजिक मात्रै र स्टेज पर्फर्मेन्स त्यसलाई मात्रै ध्यान दिने सोचमा छु म। यतिखेरसम्म मेरो कुराहरू सुनिदिनु भयो, कति कुरा तपाईँलाई चित्त बुझ्यो बुझेन, प्लिज यदि तपाईँलाई चित्त बुझेन भने यो कुरा मलाई चित्त बुझेन भनेर लेखिदिनु भयो भने मैले त्यसलाई कसरी राम्रो गर्ने भन्नेतिर मैले सोच अनुसार त्यसलाई सच्याउने कोसिस गर्नेछु। अनि अहिलेसम्म मेरो कुरा सुनिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। र एक्का कम्पनी युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, हेर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।